मेरो पृष्ठभूमिमा बाँकेको उर्वर भूमि बाँझै देखिन्छ। आकाशे भरमा खेती गर्न बाध्य बाँकेका किसानले सिँचाइ सुविधा नपाउँदा खेत रोप्न पाएका छैनन्।
जमीन ऐसे जरत है, का होता है जेठ बैसाख ले ऐसे होत है।
कृषि प्रधान देश भने पनि किसानका खेतसम्म सिँचाइको सुविधा पुर्याउन नसक्दा पश्चिम तराईको बाँके, बर्दिया लगायतका किसान आकाशे भरमा खेती गर्न बाध्य हुँदा यो जमिन बाँझै देखा परेको हो।
अब आकाशबाट पानी गिर्यो भने अब अङ्कल खेत रोपाइ गर्ने हो, त के गर्ने, सरकार केही व्यवस्था दिन्नन्।
आर्थिक वर्ष 62-63बाट राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना सुरु भएको हो। बाँकेको पश्चिमी मूल नहरबाट 23,766 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सञ्चालित आयोजनाले पानी नछाड्दा यी नहरहरू सुक्खा देखिन्छन्। करिब 54 अर्ब खर्च भइसक्दा पनि यहाँका किसान खडेरीको सामना गरिरहेका छन्।
नहरले पानी छोड्दैन। मान्छे यति आइरहेछ, अब बिउ अलिअलि तयार भएछ, अनि पानी भएको हुन्थ्यो त अनि रोप्थ्यो, रोपाइ सुरु गर्थ्यो। अब पानी छैन त के रोप्ने?
अब नहर का काम जब पानी आई तो काम है, नहीं तो काम कहाँ है।
कृषि ज्ञान केन्द्र बाँकेका अनुसार बाँकेमा 52,200 हेक्टर खेतीयोग्य जमिन मध्ये 15% मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी जमिनमा आकाशे भरमा किसानले खेती गर्दै आएका छन्, जसका कारण यो असारको 15मा पनि यहाँ धान रोपाई हुन नसक्दा किसान चिन्तित भएका छन्।
अब धान लाउने पनि भइसकेछ, अब पानी नै आएको छैन अहिलेसम्म सर। त्यही माघ लास्ट लास्टमा आएको हो सर एकचोटि, त्यसपछि चाहिँ यहाँसम्म पानी नै पुगेको छैन सर। हाम्रो उत्पादन पनि हुन्न, फेरि धान बालीको असर फेरि किसानलाई नै त पर्छ सर हामीले।
यस्तो अवस्थामा सरकारले पश्चिम तराईका उर्वर भूमिमा सिँचाइ सुविधा पुर्याउन आवश्यक पहल गरिरहेको पाइँदैन। पहल भइरहेको ठाउँमा पनि काम निकै सुस्त गतिमा भइरहेका कारण किसानले यो बर्खामा धान रोप्नबाट वञ्चित भएका हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।